मेरो मालो हजुरबा बित्दाखेरि गुल्मीको तमघासमा दलित र गैर दलित सबैले अनि सामूहिक रूपमा काँधी काठ गर्नुभयो। गुल्मीको तमघासमा कसरी दिन्छ लास छुन आफ्ना बुवा आमा हजुरबाहरूको? मैले भने हिन्दू सबैलाई बराबर हक छ। राम भन्नेवाला राम नाम सत्य हो भन्नेले आएर बोक्न पाउँछ। गुल्मीमा एकजना दलित नेता हुनुहुन्छ लक्ष्मण परियार, मैले उहाँको नाम लिएँ, उहाँहरू आएर काँधी काठ गर्नुभयो बोकेर, अझ जुत्ता चप्पल नलाइकन चोखा कपडा फेरेर उहाँहरूले चाहिँ काँधी काठ गर्नुभयो। त्यस कारणले बाहिर गफ गर्ने कुरा छैन।
तपाईँले आफ्नै घरबाट सुरु गर्नुभयो नि त।
वैदिक सनातन
तपाईँको आफ्नै हजुरबुवा दिवंगत हुनुभएको बेलामा दलितहरूलाई लास बोकाएर लगेर सद्गत गर्नुभयो नि त।
मेची महाकाल धेरै कार्यक्रम गरेँ मैले। धुर्कोट धार्मिक महोत्सवमा सबैलाई बराबर सम्मान साथ सबैको प्रसाद जल चलाएर महायज्ञ सप्ताह लाएर हिँडेँ। 2 नम्बर। 3 नम्बरमा मेरो आफ्नै हजुरबा बित्दाखेरि हाम्रा चाहिँ सनातन हिन्दूहरू जो दलित भनिन्छ उहाँहरूले आएर काँधी गाँठो गर्नु। यहाँभन्दा के क्रान्ति गर्नु? धर्ममा कहाँ छुवाछुत छ भने समाजमा छुवाछुत छ। त्यस कारणले समाजको अध्ययन र धर्मको अध्ययन छुट्टै कुरो हो। धार्मिक अध्ययन छुट्टै पाटो, दार्शनिक अध्ययन, शास्त्रीय अध्ययन, धार्मिक अध्ययन छुट्टै पाटो, समाजको अध्ययन छुट्टै पाटो। सुधार धर्मको गर्ने होइन, धर्मको साधना गर्ने, सुधार त समाजको गर्ने भनेर गुरुले भनेपछि फेरि मेरो ट्र्याक चेन्ज भयो।
भीमकान्त भागवत अघिल्लो कुराकानी पनि निकै चर्चित भयो उहाँसँगको, र हामी आज दोस्रो बसाइका लागि उहाँसँग छौँ। गुरु स्वागत छ हजुरलाई।
नारायण हरि नमस्कार यहाँ सबैलाई।
र अस्तिको पटक हामीले धेरैवटा सन्दर्भमा कुराकानी गरेका थियौँ, कतिपय त प्रसारण हुन पनि बाँकी छ, र गरेको मध्ये खास गरी यो जातीय आधारमा हुने विभेदका विरुद्ध गुरुले गर्नुभएको शङ्खघोष भन्नु न यसलाई असाध्यै धेरै मान्छेले मन पराउनु भयो, लाखौँ लाख दर्शकले हेर्नुभयो र धेरै प्रतिक्रियाहरू पनि त्यहाँबाट आयो।
हजुर,
हुन त यो विषयमा गुरु निरन्तर बोलिरहनु भएको छ र त्यसबाट आउँदाखेरि चाहिँ अझै बढी जिज्ञासा चाहिँ होइन, उहाँले चाहिँ बोल्ने मात्रै हो कि त्यो अरूलाई भन्नुभन्दा पहिला चाहिँ आफू चाहिँ कसरी बाँच्नु भएको छ त, के जातीय आधारमा साँच्चीकै उहाँले चाहिँ कसैलाई विभेद गर्नुहुन्न त भन्ने प्रश्न पनि कतिपयले गरेका छन्। यसको जवाफ दिँदै हामी अगाडि बढाउन आज चाहिँ।
अब कुरा के हो भन्दाखेरि हामी वैदिक सत्य सनातन हिन्दू धर्म हाम्रो धर्मको नाम, अनि 1 अरब 95 करोड वर्ष पुरानो हाम्रो संस्कृति। वैदिक धर्म भने पनि यही हो, सत्य धर्म भने पनि यही हो, सनातन धर्म भने पनि यही हो, हिन्दू धर्म भनेको पनि यही हो। त्यस कारणले यो संस्कृति, यो धर्मको साङ्गो पाङ्गो अध्ययन गर्दाखेरि आजसम्म हामीले यति लामो कालखण्डमा त कैयौँपल्ट हामीले ठक्कर खायौँ, कैयौँपल्ट ठेस लाग्यो होला, कैयौँपल्ट चाहिँ अपमान बेहोर्न पर्यो होला, कति हामीले हाम्रो क्षय भयो होला, कति गुमायौँ होला। यो आखिर ती जहाँ जहाँ हामीलाई ठेस लाग्यो, जहाँ जहाँ हामीले थप्पड खायौँ, जहाँ जहाँ नराम्रो भयो, त के कारणले यस्तो भयो भनेर हेर्दै हेर्दै जाँदा जातीय छुवाछुतले नै हाम्रो हिन्दू सनातन धर्ममा सबभन्दा बढी घाटा पुर्याएको र जातीय छुवाछुतकै कारणले गर्दा हामीले सबैभन्दा बढी घाटा बेहोर्न परेको निर्णयमा पुगेपछि यो अभियान चलाएको। अब कसरी बाँच्नु भयो होला भन्नाले एउटा धार्मिक जागरक जो पण्डित छ, जसलाई सत्य सनातन धर्मको श्रीवृद्धिका निम्ति जसले चाहिँ आफ्नो जुन जिन्दगी अर्पण गरेको छ, उसले एउटा हिन्दूले एउटा हिन्दूलाई कहिले विभेद गर्ने कुरो हुँदै भएन। यहाँ जस्तै म अहिले यहाँ बोल्दैछु, मेरो जहाँ मूल थलो छ, मेरो मूल थलोमा रहनु हुने, मसँग जोडिनु हुने, हाम्रो घरमा आउनु हुने सबै भक्तजनलाई थाहा भएको कुरा हो, हाम्रो घरमा हिन्दू कसैलाई पनि विभेद छैन। जस्तै मेरो मूल थलो गुल्मी हो, म जन्मेको गुल्मीको हुलाकेमा म जन्मेँ र मूल थलोमा पनि मैले धेरै यो धार्मिक जागरणका त्यहाँ गएर अभियानहरू चलाएँ। जस्तै गुल्मीको तमघासमा गएर नेपालमै पहिलोपल्ट प्रमाणिक रूपमा रक्षाबन्धन कार्यक्रम गरियो। पहिलोपल्ट नेपालमै पहिलोपल्ट धार्मिक विधि सुसम्पन्न गरेर, त्यस्तो ढाँटेपाटे रक्षाबन्धन होइन, हामी एउटै मागेर त्यसपछि त्यहाँ बजारमा धागो किनेर ल्याएर बाँधेको होइन, वैदिक विधिले ऋषि तर्पणी विधिवत रूपमा सुसम्पन्न गरेर हामीले गुल्मीको तमघासमा चाहिँ त्यो रक्षाबन्धन गऱ्यौँ। हाम्रो विश्व हिन्दू महासङ्घ अनि दलित साझा मञ्च छ गुल्मीमा, हामी सबै सम्पूर्ण हिन्दूहरू एक ठाउँ बसेर आफ्नै ठाउँमा गरेँ मैले।
भनेको सबै कथित दलित भनिएका जसलाई दलित भनेर उच्चो होचो गरिन्छ, हेला गरिन्छ, उनीहरू पनि सबै राखेर तपाईँले रक्षाबन्धन कार्यक्रम गर्नुभयो।
होइन, हामी दलित गैर दलित सबै बस्यौँ, सबै गुल्मीको तमघासमा सामूहिक रूपमा धार्मिक विधि सुसम्पन्न गरेर पूर्ण वैदिक विधिले हामीले चाहिँ रक्षाबन्धन सुसम्पन्न गऱ्यौँ। गुल्मीकी धुरकोटमा गएर सप्ताह भने मेरो आफ्नो गाउँ मातृभूमि, त्यो साङ्ग श्रीमद् भागवत सप्ताह महायज्ञमा तल्लो जात उपल्लो जात भन्ने नै भएन, सबैको फुल प्रसाद चलाइदिएँ मैले। जल चढ्यो आफ्नै गाउँमा, बाहिर गएर गफ गर्ने होइन। नेताहरू, पण्डितहरू, पत्रकारहरू जो हामी एउटा चाहिँ सामाजिक व्यक्तित्व हो नि, हामीले आफ्नो ठाउँबाट सुरु गर्न पर्यो, आफूबाट सुरु गर्न पर्यो। अहिले जहाँ म बस्छु, म बस्ने ठाउँमा जहाँ मेरो मन्दिर छ, जहाँ मैले साधना गर्छु, मेरा भक्तजनले सबैले सुन्नुहुन्छ मेरो यो भिडियो। हाम्रा कसैलाई विभेद छैन। वैदिक सनातन धर्म मान्ने, जय श्रीराम भन्ने, हर हर महादेव भन्ने सबै मेरो मन्दिरमा सरासर जुत्ता बेल्ट खोलेर हातमुख धोएर आएर बसेर गफ गर्न, सत्सङ्ग गर्न, दर्शन गर्न पाउनुहुन्छ, विभेदै छैन। मेरो क्षेत्रमा रहनुहुने सम्पूर्ण मेरा भक्तजनहरू, मलाई माया गर्ने मेरा साथीहरू, मेरा फलोवर्सहरू, मेरा आफन्तीहरू सबलाई थाहा भएको कुरो हो। वैदिक सत्य सनातन हिन्दू धर्ममा रहेको यो जातीय व्यवस्था, जुन जातीय छुवाछुत छ, त्यो कालो धब्बा हो। जसरी मुखमा कालो लाग्यो भनेदेखि धोएर पखालिन्छ नि, यसलाई तुरुन्तै पखाल्न छ। आफै अभियन्ता भएको हुनाले गर्दा आफूले के विभेद गर्नु। अझ महत्त्वपूर्ण कुरा भनिदिउँ, मेरो माल हजुरबा बित्दाखेरि गुल्मीको तमघासमा दलित र गैर दलित सबैले अनि सामूहिक रूपमा काँधी काठ गर्नुभयो। गुल्मीको तमघासमा कसरी दिन्छ लास छुन आफ्ना बुवा आमा हजुरबाहरूको? मैले भने हिन्दू सबैलाई बराबर हक छ। राम भन्नेवाला राम नाम सत्य हो भन्नेले आएर बोक्न पाउँछ। गुल्मीमा एकजना दलित नेता हुनुहुन्छ लक्ष्मण परियार, मैले उहाँको नाम लिएँ, उहाँहरू आएर काँधी गाँठ गर्नुभयो बोकेर, अझ जुत्ता चप्पल नलाइकन चोखा कपडा फेरेर उहाँहरूले चाहिँ काँधी गाँठ गर्नुभयो। त्यस कारणले बाहिर गफ गर्ने कुरा छैन।
तपाईँले आफ्नै घरबाट सुरु गर्नुभयो नि त, तपाईँको आफ्नै हजुरबुवा दिवंगत हुनुभएको बेलामा दलितहरूलाई लास बोकाएर लगेर सद्गत गर्नुभयो नि त,
वैदिक सनातन मेची महाकाल धेरै कार्यक्रम गरेँ मैले। जस्तै आजभन्दा 10 वर्ष पहिले, 8-10 वर्ष पहिले यो नवलपरासीको यहाँ घुमारी भन्ने ठाउँ छ, पोखरामा कुलराज चालिसे भन्ने सामाजिक अभियन्ता हुनुहुन्छ, डाक्टर कुलराज चालिसे। हामीहरू बसेर त्यहाँ सँगै बसेर घिउ होमायौँ, श्रीमद साङ्ग हवनात्मक श्रीमद देवी भागवत नवामा आएका लायौँ। यस्ता त धेरै गरेँ मैले। मेची महाकाल कति गरियो, कति कति ठाउँमा चाहिँ म बझाङ गएँ कार्यक्रम चलाउँदै। अब यो हाम्रो क्षेत्रमा त कहाँ कहाँ पुगेँ, पूर्वमा गएँ, सबै ठाउँमा पुगेँ। तर मैले मेरै ठाउँका कुरा गरेँ। मेरै ठाउँमा गुल्मीको तमघासमा मेरो पुर्खौली थलो, जहाँ मेरा मावली छन्, जहाँ मेरा बुढा मावली छन्, जहाँ मेरा ससुराली छन्, जहाँ मेरा फुपू दिदीहरू छन्, मेरा आफन्तीहरू, मेरो आफ्नो मूल थलो, जहाँ मेरै आफ्नै कुल मन्दिर छ, मेरो जरो किलो त्यही, हामी त्यहीँका पन्थीहरू हौँ। आफ्ना ठाउँमा गएर सामूहिक रूपमा रक्षाबन्धन कार्यक्रम मैले गरेँ, त्यो पनि धार्मिक विधि सम्मत रूपमा। एक दुई नम्बर मेरो आफ्नै थलो धुर्कोट कोटमा गएर धुर्कोट धार्मिक महोत्सवमा सबैलाई बराबर सम्मान साथ सबैको प्रसाद जल चलाएर महायज्ञ सप्ताह लाएर हिँडेँ। दुई नम्बर। तीन नम्बरमा मेरो आफ्नै हजुरबा बित्दाखेरि हाम्रा चाहिँ सनातनी हिन्दूहरू जो दलित भनिन्छ उहाँहरूले आएर क्रान्ति गाँठो गर्नु। यहाँभन्दा के क्रान्ति गर्नु, के हो क्रान्ति भने?
व्यवहारिक रूपमै गर्नुभएको छ। तर जस्तो नि गुरु हजुरको कुरा सुन्दा साह्रै कर्ण प्रिय लाग्छ, एकदम जोसिलो जाँगरिलो क्रान्तिकारी लाग्छ कि, तर अरू मान्छेले हेर्दाखेरि ठ्याक्कै व्यवहारिक रूपमा त्यो प्रयोग गर्नलाई त अहिले पनि गरिरहेको छैनन्, गर्न गाह्रो भइरहेको छ, भन्न सजिलो गर्न गाह्रो भन्छन् नि, त्यो कसरी हटाउने होला त? अझै पनि तपाईँ निक्लिनु भयो होइन, तर अहिले पनि त त्यो सुन्दा राम्रो लागे पनि फेरि धेरै चिज छ नि।
यस्तो छ कि
ल म त गरौँला रे, तर फेरि मैले त्यो गरे बापत म अपहेलित हुनुपर्छ, मलाई अर्कोले तिरस्कार गर्छ नि त, समस्या त यहाँनिर छ नि त। अब यो चिजलाई चाहिँ कसरी हटाउने होला त?
क्रान्ति गर्दा नयाँ बदलाव ल्याउँदा देश, धर्म, समाज, राष्ट्रियता, सभ्यताका निम्ति बलिदान त हुन पर्यो नि। मार्दिन नि सक्छ मान्छेले, ढुङ्गा मुढा गर्न सक्छ। फेरि मलाई कोही ठाउँमा पिट्न आएछन् मान्छे। ओ हाम्रो उहाँ मोहन रिजालजी सँगै आउनु भएको छ, उहाँले मलाई लिएर जानुभएको रूपन्देहीको एक ठाउँमा सब मान्छे पिट्न आए, राम्रै कुरो बोलिरहेको थिएँ म। हिन्दू धर्मका बारेमा बोल्दा हामी सनातन हिन्दूहरू जोगिन पर्छ, हाम्रो अस्मिता जोगाउँ भन्दा एकीकरणको कुरा गर्दा अपमान गरिन्छ, ढुङ्गा मुढा गरिन्छ,
तपाईँमाथि हातपातको पनि प्रयास भयो, यही कुरा बोले बापत।
प्रयास भयो। त्यस कारणले यस्ता कुरा डराउन हुन्न, डराउन हुन्न। अलिअलि क्रान्ति नगरिकन, अलिअलि त्याग नगरिकन यो राष्ट्र, यो सभ्यता, यो समाज र यो संस्कृति बन्दैन। हेर्नु, दसैँतिरबाट, दसैँ दिशाबाट आक्रमण भइरहेको अवस्था छैन। अनेक नाममा राजनीतिक खोलो ओढेर, गैर राजनीतिक खोलो ओढेर, अनेक धार्मिक गुटबन्धनहरूको चाहिँ खोलो ओढेर यो जुन हाम्रो राष्ट्रियतामाथि, हाम्रो मौलिकतामाथि, हाम्रो धार्मिकतामाथि जुन आक्रमण भइराखेको छ, यो कठिन परिस्थितिमा यदि त्याग गरिएन, यदि रिक्स मोलिएन, यदि डराइयो, यदि आफूबाट त्यो बदलाव सुरु गरेन भनेदेखि यो राष्ट्र र यो समाज, यो सभ्यता, अझ यो जुन हाम्रो पूर्वीय सभ्यता छ, यो सभ्यता नरहन सक्छ। त्यस कारणले मलाई किन तपाईँलाई यो के चासो पऱ्यो भन्नुहुन्छ कोही कोही मेरा भक्तजनले, चासो त किन पऱ्यो भन्दा म त मरेर जाने हो, बढीमा 80-90 वर्षमा जतिसुकै बाँचे पनि मरेर जाने हो। तर यो पूर्वीय सभ्यता जसरी 1 अरब 95 करोड वर्षसम्म जिउँदो रह्यो नि, अब पनि करोडौँ वर्ष जिउँदो रहोस् भन्ने मलाई चिन्ता छ, मलाई पिर छ मेरो सभ्यताको, मेरो ऋषि संस्कृतिको, मेरो मौलिकताको। त्यस कारणले गर्दा म बोल्छु। र हिन्दू युनिटी बिना, हिन्दू एकीकरण बिना, हिन्दू एकता बिना यो सम्भव छैन। हिन्दूलाई विखण्डन पार्ने कुराहरू जस्तै सम्प्रदायवाद, क्षेत्रवाद केही छन् अरू, तर पनि मेन हिन्दूलाई विखण्डन बनाएको र 3500 वर्षबाट आज हिन्दूलाई मार्दै आएको। हिजो अफगानिस्तान हाम्रो थियो, पाकिस्तान पुरै हाम्रो थियो, बङ्गलादेश पुरै हाम्रो थियो, माने दक्षिण एसियामा पुरै समग्र सनातन हिन्दू बस्थे। यो जातीय छुवाछुतको कारणले गर्दा बुद्ध विरोध गर्दै निक्ले। बुद्धले के नयाँ कुरो गरे भन्दा जातीय छुवाछुत मान्नु हुन्न लिएर आए, छुट्टै सम्प्रदाय जन्म्यो। जैन निक्ले, छुट्टै सम्प्रदाय जन्म्यो। सिख निक्ले, छुट्टै सम्प्रदाय निक्ल्यो। हेर्नु न, एउटै घरमा हामी भाइ भाइ फाट्यौँ। अनि यो जातीय छुवाछुतको कारणले गर्दा हुणहरू, आन्ध्रहरू, मुगलहरू, अरबियनहरू, तुर्कीहरू र बेलायतीहरू, विश्वका विभिन्न भागका चाहिँ मान्छेहरू हामीमाथि सांस्कृतिक उपनिवेश, धार्मिक उपनिवेश अनि राजनीतिक उपनिवेश लादे। 1000 वर्षदेखि हामीले लाठी खाँदै आएका छौँ। आज हिन्दू सनातन धर्म मानेकै कारणले गर्दा हाम्रा करोडौँ नारीहरू बलात्कृत भएको हाम्रो रक्ताम्य इतिहास छ। करोडौँ हिन्दू मरेका छन्। अब मर्न नपरोस्, अब हिन्दू युनिटी आओस्, अब हिन्दूहरू आपसमा नफुटौँ, नजुटिकन एकता हुँदैन, एकता बिना विजय हुन्न। त्यस कारणले गर्दा मृतप्राय भएको हाम्रो यो जुन पूर्वीय सभ्यता छ, उसले पनि हानेको छ, उसले पनि हानेको छ, उसले पनि अपमान गरेको छ। यो मृतप्राय अवस्थामा गइरहेको एकदम अवस्था, जस्तै एउटा रुख छ, कसैले ढुङ्गाले हानेको छ, कसैले आगो लगाइदिएको छ, कसैले बन्चराले हानेको छ। जतिसुकै सदाबहार रुख भए पनि त धेरै प्रहार भयो भने त पल्टन सक्छ नि। हो, जलमलको व्यवस्था गर्नका निम्ति यो पूर्वीय सनातन धर्मस्वरूप सदाबहार वृक्षलाई अझै युगौँ युगसम्म सदाबहार भइरहोस् भन्नका निम्ति मैले यो अभियान चलाएको।
कुरो सबैभन्दा पहिला चाहिँ अब अहिले त धेरै बोलिसक्नुभयो, एउटा अभियान चलाइसक्नुभयो, अहिले अलि तुलनात्मक रूपमा सजिलो पनि भयो होला, तर पहिलोपटक यो निर्णय गर्नलाई, यो बोध गर्नलाई त बडा कठिन भएको थियो होला। कसरी तपाईँ पुग्नुभयो भन्नु त सबैभन्दा पहिला के चिजले हिट गर्यो तपाईँलाई अब बोल्नुपर्छ नभए बर्बाद हुन्छ भन्ने कुराले मोटिभेसन क्या?
पहिलो कुरो त मेरो पारिवारिक वातावरण त्यस्तो, मेरो हजुरबा पण्डित कृष्णानन्द पन्थी, उहाँ श्री वैष्णव साधक। श्री वैष्णव साधक हुँदा हुँदै फेरि नाथ सम्प्रदायको पनि साधक, नाथ सम्प्रदायको साधक हुँदा हुँदै फेरि जोसमनी सन्त परम्पराको पनि साधक। हेर्नुहोस्, त्यस्तो त्रिवेणी मेरा घरमा जुट्यो। कट्टर वैष्णव साधना, विष्णु प्रधान साधना, नाथ शिव गोरक्ष प्रधान साधना अनि जोसमनी निर्गुण प्रधान साधना। त्यो तीनवटा साधनाको सङ्गममा म जन्मेर मैले त्यस्तो बहुआयामिक हाम्रो हिन्दू धार्मिक दीक्षा पाउन पाएँ। परिवारमै मलाई निर्गुण भने के हो, सगुण भने के, शिवको रामको, जस्तै म 12-13 वर्ष भित्रैमा मैले नेपालीमा लगभग हाम्रो सनातन धर्मग्रन्थ सब पढिसकेको थिएँ। त्यसले गर्दा मलाई धार्मिक चेतना, म त्यो बेलामा पनि ईश्वर खोज्दै हिँड्थेँ, ईश्वर कहाँ छ, कस्तो अवस्थामा छ, ईश्वरलाई भेट्न सकिन्छ कि सकिन्न भन्ने लाग्थ्यो। हाम्रो गाउँमा छल्दी खोलो भन्ने छ, म छल्दी खोलाका तिरतिर ईश्वर खोज्दै हिँडेँ, खोला खोला ईश्वर खोज्दै हिँडेँ, कहाँ बस्छ ईश्वर, कसरी भेट्न सकिन्छ। ईश्वरलाई भेट्ने उत्कण्ठा बढ्दै जानाले गर्दा धार्मिक चेतना बलवती हुँदै गयो र मैले पढ्दै पढ्दै गएँ। 2057 सालमा एक ठाउँ पब्लिक यज्ञ थियो सानसानो गाउँमा, टिका लाउँदै जाँदाखेरि मैले एकजना कथित दलित वर्गमा जन्मेका मान्छेलाई टिका लगाइदिएपछि मैले गाली खाएँ। गाली खाएपछि मेरो चेतना आयो, यो किन मैले गाली खाएँ, ऊ पनि हिन्दू म पनि हिन्दू, धार्मिक भावना त सानैमा थियो ममा। उसले पनि दसैँसँगै टिका लाउँछ, मैले पनि लाउँछु, तिहारसँगै, तिजसँगै, माघे सङ्क्रान्तिसँगै, साउने सङ्क्रान्तिसँगै, कोटमा सँगै गइरहेछ, शिवरात्रि शिव मन्दिरमा सँगै गइरहेको छ। आखिर के छ त हामीमा फरक? संसारमा विभिन्न सभ्यताका मान्छे छन्, सबै कहाँ गएर खाइरहेछन् मान्छेले। त्यो बेलामा भर्खर भर्खर विदेश जाने एउटा अभियान सुरु भइरहेको थियो, दुबई गएको छ मान्छे, कतार गएको छ, साउदी गएको छ, अलिअलि विदेशतिर युरोपतिर पनि छिर्ने बेला थियो 55-60कोतिर मान्छे गइरहेछन्। अन्त यो विवाद छैन, अमेरिकामा गएर खाँदा विवाद छैन, अस्ट्रेलियामा गएर खाँदा विवाद छैन, अरबमा गएर खाँदा विवाद छैन, उनीसँग छाइछुतोमा विवाद छैन, तर हाम्रो हिन्दूसँग किन विवाद छ? यसो खायो ज्वरो के हो भनेर खोज्ने त्यस्तो चाहिँ बाल मस्तिष्कमा टड्कारो चाहिँ जुन मेरो
त्यही बेलामा सानै कति वर्षको हुनुहुन्थ्यो? 14-15 वर्ष, 15-16 वर्षको बेलामा जब तपाईँले दलितलाई टिका लगाइदिनु भयो।
म त्यस्तै 15-16 वर्ष कति थिएँ, अनि त्यो पस्यो मेरो दिमागमा। अनि मैले घर बुवालाई सोधेँ, आएर त पहिलो गुरु भनेको बाबा आमा हो कि होइन, बुवालाई सोधेँ, बुवाले यो सामाजिक परम्परा हो, हिन्दू सनातन धर्ममा जातीय छुवाछुत छैन, मान्छे हामी सबै एकै हौँ, खै किन चलाएको यस्तो भनेर बुवाले उत्तर दिनुभयो। तर त्यो बेलामा हजुरबा बितिसक्नु भएको थियो, हजुरबा भएको भए अझ राम्रो हुन्थ्यो। र मेरो बुवा पनि एकदम मानवतावादी, गाउँमा चाहिँ कसैलाई विभेद गर्नुहुन्न, सबैलाई चाहिँ समान व्यवहार गर्नुपर्छ, मान्छे सबै एउटै हो। कति दलित वर्गमा जन्मेकालाई पनि जेठा बा भन, कान्छा बा भन, नमस्कार गर भनेर सिकाउनु त्यो बेलामा, नत्र त दलित परिवारका मान्छेमा त्यो हजुरबालाई पनि दाई, उसको छोरालाई पनि दाई, उसको छोरालाई पनि दाई भन्ने चलन छ। यसै दाई के, त्यो त एक किसिमको अपमानको छ नि। तर मेरो बुवाले हजुरबा भन, जेठाबा कान्छा बा भन, होइन, नमस्कार गर, भन्ने अब त्यस्तो चाहिँ चेतनशील बुवाको म छोरो हुन पाएकोले पनि मलाई चाहिँ यो विषयमा खोज्न सजिलो भयो। र मैले हिन्दू सनातन धर्मशास्त्रमा कहाँ छ विभेद, हामी हिन्दूमा कसरी भयो भनेर खोज्दै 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 जाँदाखेरि विभिन्न गुरुहरूका प्रवचन सुन्ने क्रम रह्यो। जस्तै निम्बार्क सम्प्रदाय छ, रामानुज के अरे गुरु परम्परा छ, अनि गौडिया गुरु परम्परा छ, यी वैष्णवभित्रका भइहाले। वैष्णव बाहिर जस्तै नाथ सम्प्रदाय हाम्रो नेपालको मौलिक भइहाल्यो, जो समनि सन्त परम्परा भयो, निर्गुण साधना परम्पराहरू भए। अनि समग्र दक्षिण एसियामा कहाँ कहाँ कुन कुन गुरु परम्परा, कुन कुन कुल परम्परा, कुन कुन दीक्षा परम्परामा कसरी कसरी व्यवस्था हुँदै आयो भनेर जिस्ट खोज्दै खोज्दै जाँदाखेरि जातीय छुवाछुत शास्त्रमा छैन। अझ अचम्मको कुरो शास्त्रमा त शूद्रलाई उल्टो बोलाएर सुना पढा तल परे हेपे भएर जब शास्त्रमा वेदव्यास ऋषिमुनिहरू अन्यान्य ऋषिमुनिहरू पनि रोएको देखेपछि ओहो ऋषिमुनिले विभेद गर्नुभएको रहन्छ, अनि के अरे भगवान्ले विभेद गर्नुभएको रहन्छ। अझ अर्को रमाइलो कुरा छ, गुल्मी जिल्लामा घम्मु भन्ने ठाउँ छ, अहिले पनि छ। त्यो मन्दिरमा हाम्रा तीन पुस्ताले पूजा गर्यो, मेरो हजुरबाले पूजा गर्नुभयो, मेरो बुवाले, मैले। मलाई पण्डित बनायो त्यही मन्दिरले खास। त्यहाँ मैले खुब साधना गरेँ। किन भन्दा त्यो वरिपरि ठुलो फाँट खेत छ, बिचमा थुम्को छ, थुम्को माथि मन्दिर थियो। एक्लै गएर पूजा गर्न पाएपछि भगवान्सँग मजाले कराउन पाइयो नि, खोज्न पाइयो, रुन पाइयो, तँ छस् भने आइज देखे भन्न पाइयो। त्यस्तो चाहिँ एकान्त मौका मिल्यो। त्यहाँ एकचोटि चाहिँ के भयो भन्दाखेरि मलाई के अरे पुस महिनाको जाडो थियो, वरिपरि डम्म कुहिरो लागेको बेसीमा, अनि पानी लिन जान अलिक गाह्रो गाह्रो भयो, तलतिर कुलो छ, अहिले पनि छ, अहिले पनि त्यो भौगोलिक बनावट त्यस्तै छ।
छँदैछ, छँदैछ।
अनि लिन जान पर्ने, त्यसपछि ल कुमारले छोएको पानी मन्दिरमा चढाउन नमाई लागिरहेको थिएँ। मेरो बुवाले त त्यस्तो कुरो त्यस्तो सुक्याउनु भएन, अरू त्यस्तो गाउँमा शून्य थियो।
सुन्ने थियो, त्यस्तै कुरा सुन्ने थियो
तर मलाई चाहिँ अब केटाकेटी उमेर, जाडो महिना, पुसको जाडो, वरिपरि कुहिरो लागेको छ, लग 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 कमाएको छ, त्यो अवस्थामा चाहिँ कसरी जाने? मैले एकजना चाहिँ कुमाल थरमा जन्मिनु भएका कोही एकजना आउनुभयो र उहाँलाई पानी ल्याइदिनुहोस् त जानुहोस्, मलाई अलि चिसो भयो गाह्रो भयो भनेपछि उहाँले फेरि नकराइकन गएर पानी ल्याइदिनु भयो। केटाकेटी मान्छे बिचरा जाडो भयो होला उहाँ होला, त्यो पानी लिएर आएर मैले त्यही कलशमा राखेर पूजा गरेँ। चन्दन पनि त्यसैबाट बनाएँ, अक्षता त्यहीँबाट मुछेँ, कलश पनि भरेँ, जल चढाएँ, पूजा गरेँ, आरती गरेँ, अनि म पढ्न गएँ, त्यहाँबाट स्कुल गएँ। केही भएन, न मलाई ज्वरो आयो, न मलाई पखाला लाग्यो, न मन्दिर भत्क्यो, न भगवान्ले आएर चाहिँ रिसाएर केही गाली गर्नु, केही नभएपछि म कन्फिडेन्स भएँ कि यो जातीय छुवाछुत छैन, भगवान्का मन्दिरमा सबैलाई बराबर प्रवेश छ। जसरी यो सास फेर्ने हावा सबैको हो, जसरी आकाशबाट वर्षने पानी सबैको हो, जसरी पृथ्वी सबैको हो, त्यसै गरी सत्य सनातन हिन्दू धर्म पनि सबैको हो भन्ने कुरो निर्णयमा पुगेँ।
भन्ने त्यसरी बोध भयो।
यो बाल्यकालमा यति परीक्षा गरेँ, त्यसपछि धेरै पुस्तक पढेँ, धेरै गुरुजनको सङ्गतमा गयो। जस्तै 60 सालमा नारायण पोखरेल गुरुसँग भेट भयो। नारायण पोखरेलसँग गुरुसँग भेट हुने बेलामा हिन्दू धर्म सुधार्न सकिन्न भन्ने थियो। गुरुसँग भेट भएपछि धर्ममा कहाँ छुवाछुत छ भने समाजमा छुवाछुत छ। त्यस कारण समाजको अध्ययन र धर्मको अध्ययन छुट्टै कुरो हो, धार्मिक अध्ययन छुट्टै पाटो, दार्शनिक अध्ययन, शास्त्रीय अध्ययन, धार्मिक अध्ययन छुट्टै पाटो, समाजको अध्ययन छुट्टै पाटो। सुधार धर्मको गर्ने होइन, धर्मको साधना गर्ने, सुधार त समाजको गर्ने भने गुरुले भनेपछि फेरि मेरो ट्र्याक चेन्ज भयो। अनि यो पृथ्वीमा
आहा, कस्तो गजबको जवाफ दिनुभएछ है। छुवाछुत समाजमा छ, धर्ममा होइन।
अनि नारायण पोखरेल गुरु त वास्तवमा धेरै हुन त उहाँ पनि बाँच्दछन्, उहाँलाई के अरे निन्दै गरे, के यसले छुवाछुत मान्दैन भने निन्दा गरे।
ओ
अनि उहाँले यो अब हिन्दी भजनले खाइसकेको थियो नि त नेपाल, अब अहिले फेरि हिन्दी आइरहेछ।
हो,
हिन्दी भजनले पुरा देश खाएको थियो, नेपाली भजनै नचल्ने। त्यो बेलामा लोकलयमा भजन गाउने परम्परा ल्याइदिएर गुरुले पुरा देश नचाइदिनु हो। गृहयुद्ध चलेको थियो देशमा, बम बारुद पड्केका थिए, मान्छे रोएका थिए, घर घरमा नारी विधवा भएको थिए, बच्चा टुरा भएको थिए। त्यस्तो विकराल अवस्थामा गुरुले छम छम खैँजडी मजुरा बजाएर देश नचाउनु भयो। त्यो बेलामा पनि ल झ्याउरे गाउँमा निन्दा गरे। यहाँ राम्रो काम गर्ने मान्छे कसैलाई नरहरि नाथलाई पनि यहाँ आलोचनै गरे, लौ छोरी मान्छे ज्वाइँ लगाइदियो जोगीले भनेर नरहरि नाथलाई। डाक्टर स्वामी प्रपन्नाचार्यले ए राई भरे ठुलो गुरु गर्छ भने, छविलाल पोखरेल हाम्रो सुधारवादी गुरु धरानका, उहाँलाई पनि आलोचना गरे। नारायण पोखरेल गुरुलाई नि धुमधाम आलोचना गरे। त्यही भएर गुरुले कसैसँग सहकार्य गर्नु भने आफूले जति सक्नुभयो त्यति मात्रै गर्नुभयो। यहाँ तपाईँले नयाँ कुरा ल्याउन खोज्नुभयो भने, यो समाजलाई चेन्ज गर्नु खोज्नुभयो भने वास्तवमा चेन्ज भने के भन्दा बिगार्ने चेन्ज होइन कि बनाउने चेन्ज, बिग्रे हो, सकारात्मक परिवर्तन।
सकारात्मक परिवर्तन, सकारात्मक परिवर्तन, सुधारात्मक परिवर्तन।
जहाँ भत्किया छ, जहाँ बिग्रेको छ, जहाँ चोएको छ, छानो चोयो त्यहाँ छानो टाल्न थाल्यो भने गाली खाइन्छ कि। भत्केको छ बरु अझै भत्कायो भने चाहिँ त्यहाँ साथ पाइएला, ए हे भत्केछ भनेर त्यहाँ प्लास्टर गर्न थालियो, लेमन लाउन थालियो भने गाली खाइन्छ। त्यस कारणले गर्दा 60 सालमा भेट भएपछि उहाँले धर्मको अध्ययन छुट्टै पाटो हो, समाजको अध्ययन छुट्टै पाटो। वास्तवमा नारायण पोखरेल गुरुले गोली खानु भनेको त्यो गोली मैले खाएँ कि, समस्या यो भयो। किन भन्दा आफूलाई एकल सङ्घर्ष गर्नु पर्यो नि। कति महत्त्वपूर्ण कुरा गर्दैछु मैले, होइन? घरमा पनि त्यस्तै शिक्षा थियो, कसैले त्यो शिक्षा दिएन। मलाई कति धेरै मेरा प्रश्नहरू थिए, म खोज्दै खोज्दै हिँडेँ, कसैले उत्तर नदिएको, उहाँले फटाफट दिनु उत्तर। अब कोही शास्त्र सम्मत होला, कोही युग सम्मत होला, सब उत्तर दिनुभयो। अनि धर्मको अध्ययन छुट्टै, समाजको अध्ययन छुट्टै। त्यस कारणले धर्म र समाज त सँगै लान हुन्न। दार्शनिक पाटो र शास्त्रीय पाटो धर्म हो, साधनाको पाटो। शास्त्र दर्शन, शास्त्र त्यसपछिबाट गरे साधना, यो धार्मिक विषयको कुरा हुन्। समाजको कुरा छुट्टै छ। त्यस कारणले यस्तो विचलित हुन हुन्न। समाज सुधार्ने काम छ, धर्म सुधार्न पर्ने आवश्यक छैन। त्यति बेलासम्म मलाई के थियो दिमागमा, के पारिदिएको थिएँ, गृहयुद्धको बेला थियो होइन, केटाकेटी मस्तिष्कमा। अझ एउटा महत्त्वपूर्ण कुरा गरौँ, त्यही घम्मु भन्ने शिवालयमा पूजा गर्ने बेलामा एकपल्ट बर्खामा मैले पूजा गरेँ। गरिसकेपछि मलाई एउटा 5-7 जनाको ग्रुपले मलाई लिएर हिँड्यो त्यहाँबाट। घर आमाले छोरो पूजा गरेर स्कुल जान्छ भनेर पठाउनु भएको छ, आमाले दिएको रोटी र सब्जी त्यहीँ टिफिनमा छ। अनि त्यो खाना पनि नपाइकन पूजा गर्दा गर्दै त्यो ग्रुपले लिएर गएर हार भन्ने ठाउँ छ त्यहाँ, अनि त्यो हार भन्ने ठाउँमा लिएर गएर त्यो धुमधाम मलाई प्रश्न सोध्न थाले तिनीहरूले, धर्म के हो, ईश्वर देखेको छस्, यति सानो मान्छे त्यो धर्म धर्म भन्दै हिँड्ने, म फेरि हिन्दू धर्म जय भन्दै हिँड्ने, त्यो बेला भजन गाउँदै हिँड्ने, घर घरमा पूजा गराउँदै हिँड्ने। अनि त्यो जुका लाग्ने बेला थियो कि बर्खा मास, मलाई त्यो शरीरमा जुका सबै ठाउँमा लाग्यो कि, यतिसम्म कि अब त्यहाँ बोल्न भएन। अब त्यतिखेर उनीहरू को हुन् के हुन्, मलाई उनले आफ्नो परिचय दिएनन्, त्यही 5 जना थिए। त्यहाँबाट सबैसित म गएँ हारा भन्ने ठाउँमा उभ्याएपछि मलाई जुका लाग्ने ठाउँमा, उनलाई पनि जुका त लाग्यो होला, उनको मलाई थाहा भएन अब के गरेँ, तर म चाहिँ ठक्कै त्यहाँ उभिएको, मलाई जुकाले शरीरमा नखाएको ठाउँै भएन, कता कता खायो कता कता। त्यसपछि मेरो नजिक त्यहाँदेखि नजिक मावला, त्यो दिन म स्कुल गइनँ, मावला गएर त्यसपछिबाट बसेँ। र उनले चाहिँ प्रश्न सोधे, त्यो सनातन धर्मलाई हेप्ने खालका प्रश्नहरू थिए, 58 59तिर को कुरा हो। त्यसपछिबाट ओहो भन्ने भयो, विरक्ति भाव आएपछि वास्तवमा हिन्दुत्व के, हिन्दू धर्म मान्नेलाई किन यसरी आक्रमण गरिन्छ, संस्कृत शिक्षामाथि किन आक्रमण भइरहेछ, संस्कृत पढाउने गुरुलाई किन आक्रमण गरिरहेछ, आखिर गल्ती के, संस्कृतको गल्ती के, सनातन धर्मको गल्ती के, हामी हिन्दू धर्म मान्नेको गल्ती के भनेर त्यो बाल मस्तिष्कमा हिन्दू धर्मप्रति जान्ने बुझ्ने एकदम जिज्ञासा पैदा भएपछि बुवाले पुस्तक र पत्र पत्रिका खोज्दै ल्याइदिँदै गर्ने, म बसेर पढ्ने। त्यो बेला मैले धेरै पुस्तक पत्र पत्रिकाहरू पढेँ हिन्दू धर्म सम्बन्धी लेखेका। हिन्दी पनि मैले त्यही बेला इन्डिया नगएपछि त म इन्डिया गएँ पढ्न, तर त्यही बेलामा सिकेँ मैले। त्यो जब उत्कण्ठा भएपछि भाषा सिकिँदो रहेछ। त्यसपछि 60 सालमा अनि त्यो उत्कण्ठा थियो र मनमा विरक्ति पनि थियो। त्यही बेलामा ठ्याक्क नारायण पोखरेल गुरु भेट भएपछि एहे समाज छुट्टै धर्म छुट्टै, अब समाजको अध्ययन गर भनेर मैले 3500 वर्षदेखि यताको हिन्दू सामाजिक अध्ययन गरेपछि यो सम्पूर्ण आज यो हामी बर्बाद हुनुको कारण आज हाम्रै भाइ नास्तिक भएको छ, हाम्रै भाइ धर्मनिरपेक्षवादी भएको छ, हाम्रै भाइ विधर्मी भएको छ, हाम्रै भाइ छलधर्मी भएको छ, हाम्रै भाइ कुटधर्मी भएको छ। आफ्नै बाउ हजुरबाउले मानेको धर्मको विरोध गरेको छ, आफ्नै बाउ हजुरबाउले मानेका ती प्राचीन देवस्थलहरू भत्काउनु पर्छ भन्ने हिँडेको छ। भारतमा कति मन्दिर भत्के होइन, कसले भत्काएर बाहिर विदेशी आएर भत्काएको होइन नि।
सबभन्दा चुरो कुरा यहाँ रहेछ होइन, धर्म र समाज फरक कुरा भयो। धर्मको
आज हिन्दू धर्ममाथि नै आक्रमण गर्ने ग्याङ रेडी भयो, के कारणले भन्दा खास कुरो भनेको जातीय छुवाछुतको कारणले गर्दा 99% हिन्दूले धर्म जान्न पाएनन्, बुझ्न पाएनन्, बुझ्न नपाएपछि धर्मप्रति प्रतिबद्ध भएनन्, प्रतिबद्ध नभएको हुनाले गर्दा लपक झपक भयो। त्यस कारणले जातीय छुवाछुतले नै हामीलाई मार्यो। एक शिक्षा, दोस्रोमा विदेशीले आक्रमण गरे, बाहुन पनि लड्न नपाइने, वैश्य पनि लड्न नपाइने, शूद्र पनि लड्न नपाइने, क्षेत्री मात्र लड्न पर्ने, अरू लड्न नपाइने नियम थियो त्यो बेलामा। यसरी जातका आधारमा काम विभाजन गर्नाले हामी विदेशीबाट खुब लुट्यौँ, हाम्रा बडा हिराहरू, मोतीहरू, माणिक्यहरू गए, जहाँ गए पनि हिन्दूको सम्पत्ति गयो। त्यो बेलामा दक्षिण एसिया एउटा साझा समग्र देश थियो। हामी लुट्नसम्म लुट्यौँ, फुट्नसम्म फुट्यौँ, चुट्नसम्म चुट्यौँ। हाम्रो फुटाइ लुटाइ र चुटाइको सार समग्र अध्ययन गरेपछि यसको जिस्ट पोइन्ट भनेको जातीय छुवाछुत रहेछ। यो महान अपराध हो। यो आज हामी अहिले पनि 1.5 अरब हिन्दू जसो तसो हामी छौँ संसारमा, आज पनि हामीलाई प्रतिपल यो चाहिँ छुवाछुतले मारेको छ, यो कुसंस्कृतिले मारेको छ।
यो निष्कर्षमा पुग्नुभयो अनि लाग्नुभयो, अनि बोल्न लाग्नुभयो, अभियान चलाउन लाग्नुभयो।
अनि 65 सालबाट विधिसम्मत रूपमा मैले सामाजिक सञ्जालमा लेख्ने, प्रवचन गर्दा बोल्ने, जातीय छुवाछुत बेकाम हो भनेर बोल्ने गर्न थालेँ 65 सालबाट। अब अहिले चाहिँ 81 साल लाग्यो, केही सुधार भएको छ।
यो जे होस् एउटा अभियान उत्कर्षमा पुगेको छ।